आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँको टुँडिखेल चौरमा आइपुगेका छौँ, जहाँ काठमाडौँ महानगरपालिकाले सीप मेला 2081 आयोजना गरेको छ, जसमा धेरै अधिकांश विद्यार्थीहरू आएका छन् आवेदन दिनका लागि, जुन सीप मेलामा दिने ट्रेनिङ लिनका लागि आज यहाँ देख्न सकिन्छ एकदमै ठुलो मात्रामा भिड आउनु भएको छ। र हिजो यो सीप मेलाको उद्घाटन काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलज्यूले गर्नुभएको थियो भने हिजो पनि यत्तिकै मात्रामा भिड थियो र आज पनि यत्तिकै मात्रामा भिड देख्न सकिन्छ। र दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको यो पहललाई यहाँनिर आवेदन दिन आउनुभएका व्यक्तिहरूले के भन्नुहुन्छ, आज हामी उहाँहरूको कुरालाई जस्ताको तस्तै यहाँहरू समक्ष राख्नेछौँ।
हजुर।
हजुर, के को लागि हजुरले यहाँनिर आएर फर्म भर्नुभयो?
मैले चाहिँ कम्प्युटर हार्डवेयर र नेटवर्किङको लागि।
ए, के को लागि त्यही पढिरहनु भएको छ कि के हो?
हजुर, म चाहिँ शङ्करदेवमा चाहिँ ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट गर्दैछु।
पढिरहनु भएको छ? हजुर,
अनि त्यही रिलेटेड चाहिँ त्यसमा इन्ट्रेस्ट भएको भएर चाहिँ म आएको यता।
फर्म भरिसक्नु भयो नि है? अनि के छ, कहिलेदेखि बोलाउनु भयो?
हजुर, आजदेखि नै हुन्छ।
हजुर,
अनि मेरो टाइमिङ चाहिँ 2 to 5 भएको भएर अब एकछिनमा 1 घन्टापछि चाहिँ सुरु हुन्छ।
ट्रेनिङ लिनका लागि आउनुहुन्छ। त्यसपछि कस्तो लागिरहेको छ त काठमाडौँ महानगरपालिकाले जुन यो कदम चालिरहेको छ, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब जस्तै हुन्छ नि, हामीले पढेकोवाला प्र्याक्टिकल नलेज र थ्योरिटिकल त मिट हुँदैन नि त। अनि लाइक काठमाडौँ नगरपालिकाले चाहिँ यस्तो गरेको भएर चाहिँ एकदमै राम्रो हुन्छ। अब जस्तै धेरै जस्तो बेरोजगारहरू छन् नि त। अनि
स्पेसली विद्यार्थीहरूलाई लक्षित गरेर जुन यो कार्यक्रम गरिएको छ, पक्कै पनि विद्यार्थीहरूलाई त केही न केही त भएको छ नि होइन?
हजुर।
वैदेशिक रोजगारीमा जानुपर्ने, विदेशमै जानुपर्ने त्यो बाध्यता त अन्त्य भएको छ अहिले होइन? नेपालमै पढ्दै कमाउँदै बस्न सकिने त्यो एउटा वातावरण त बनेको छ नि होइन?
हजुर, अब धेरै नै खुसी छु।
जस खुसी हुनुहुन्छ तपाईँ? विश्व मजदुर दिवसको अवसर पारेर टुँडिखेलमा आयोजना गरिएको यस सीप मेलाको उद्देश्य 2081 जनालाई निशुल्क सिपमूलक तालिम दिने र तालिम लिएकाहरूलाई रोजगार, स्वरोजगार र अन the job training उपलब्ध गराउनु हो। यस मेलामा अटोमोबाइल्स, निर्माण क्षेत्र, हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, सूचना प्रविधि, डिजिटल मार्केटिङ, मेकानिकलमा वेल्डिङ र refrigerator and AC technician, art and culture, garments र ब्युटिसियन सम्बन्धीको तालिम दिइँदैछ। यहाँनिर ट्रेनिङको लागि फर्म भर्न आउनुभयो, अनलाइन पनि खुलेको थियो नि, थाहा पाउनु भएन र हजुरले?
हजुर, ट्रेनिङको लागि। अनलाइन थाहा थियो तर त्यति जान्दैन क्या, चलाउन नआएको कि गर्न नआएको।
ए,
अनि यहीँ बहुत हामी चाहिँ टेक्निसियनको बनाएको।
के को लागि तपाईँले फर्म भर्नुभयो त? टेक्निसियनको लागि।
हजुर, अरूमा त उचित देखेन, त्यही भएर।
हजुर, अनि के छ त यो गरेर तपाईँले रोज काम गरेर नेपालमै बस्नुहुन्छ कि यहाँनिर ट्रेनिङ लिएर बाहिर जाने सोच्नु भएको छ?
हजुर, यो यसमा हामीले पायौँ होइन, यहीँ हामीलाई रोजगारी दियो भने हामी गर्छौँ होइन, अब दिएन, अब पाइएन भने अब हामी बाहिर
रोजगारी पाउनु पर्यो।
बाहिर जानुपर्ने बाध्यता हुनुहुन्छ।
नै जानुपर्ने। हजुर, त्यही हो।
हजुर, के अनि काम पनि गरिरहनु भएको छ कि पढिमात्र हुनुहुन्छ?
काम अहिले पढ्दै हो, हामी स्टुडेन्ट हो, त्यही भएर अब यहाँ बालेन सरले यहाँ रोजगार दिनु भन्ने कुरा सुन्यो अनि आइयो।
ए हजुर, कस्तो लागिरहेको छ त?
ठिकै छ यसरी सबैले।
विशेष गरी विद्यार्थीहरूलाई लक्षित गरेर जुन यो कार्यक्रम गरिएको छ, पढ्दै कमाउनु पर्ने वातावरण सृजना गर्नुभएको छ, कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, त्यो ठिकै हो, राम्रै लागेको छ मलाई चाहिँ होइन। अझै यस्तै भइदियो, अझ झन् योभन्दा बढी अझै उत्साह भइदियो भए झन् राम्रो हुन्थ्यो।
हजुर, हजुरले के को लागि फर्म भर्नुभयो?
मेरो चाहिँ इलेक्ट्रिसियन टेक्निकल।
के अनि यो तालिम लिएर काम पनि गर्नुहुन्छ यहीँ कि रोजगारी पनि दिनुहुन्छ नि?
अब तालिम दिएपछि त अब रोजगार पाइयो भने त होइन गरिहालिन्छ नि आफ्नै देशमा बसेर होइन।
भनेपछि बाहिर जाने सोच छैन, ट्रेनिङ लिएर तपाईँ नेपालमै बस्नुहुन्छ?
अब रोजगार पाइयो भने त को बाहिर जान्छ र आफ्नो घर परिवार छोडेर होइन।
पक्कै पनि। काठमाडौँ महानगरपालिकालाई यो कदमप्रति चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यो त एकदम राम्रो हो नि हाम्रो यो बेरोजगारी भएर अहिले हेर्नु त यो कम्ता भिड छ यहाँनिर। यो म बिहान लगभग 10:30 बजीतिर यहाँ आइपुगेको थिएँ, अहिलेसम्म यहीँ छु होइन। हाम्रो अब साथीहरू नआइपुगेको भएर म कुरेर बसेको, अनि अहिलेसम्म यतिको भिड छ।
ए हजुर,
सबैजना त बेरोजगारै होइन, सबैजनाले पाएर अब रोजगार पायो भने त धेरै राम्रो हुन्छ नि।
के को लागि फर्म भर्नुभयो त हजुरले?
अहिले मैले चाहिँ बारिस्टाको लागि भरेको।
हो, बारिस्टाको लागि। अनि के ट्रेनिङ लिएर नेपालमै बस्नुहुन्छ कि बाहिर जानुहुन्छ त?
यस्तो हो, जस्तो कि अब नेपालमै यस्तो यस्तो अपर्च्युनिटी आयो भने त के खान बाहिर जानु पऱ्यो होइन।
पक्कै पनि, पक्कै
जस्तै अब आजसम्म त यस्तो कुनै योजनाहरू त आएको थिएन। धेरै धेरै धन्यवाद छ बालेन शाहज्यूलाई होइन, यस्तो यस्तो अपर्च्युनिटीहरू ल्याइदिनु भयो होइन। अरूभन्दा नि नेपालमा बस्ने वातावरण हराउँदै गइरहेको थियो होइन, त्यसमाथि अहिले एउटा यस्तो अपर्च्युनिटी आएर केही खुसी छ, रौनक छ। यत्रो मास भिडहरू त पक्कै पनि यतिकै आएको त होइन होइन। केही अब रोजगारी पाउने आश होइन। तालिमले त अब अरूभन्दा नि आफूसँग सिप भयो भने त जहाँसुकै गएर पनि बाँच्न सकिन्छ भन्ने होइन, त्यही नै हो।
मजाले। दर्शकवृन्द, यस सीप मेला 2081 मा 10वटा क्षेत्र निर्धारण गरिएका छन्, जसमा 29वटा पेसासँग सम्बन्धित तालिमहरू दिइनेछ। र दर्शकवृन्द, यहाँहरूले अनलाइनबाट पनि यसका लागि आवेदन दिन सक्नुहुनेछ, जसको लिङ्क हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ। र तपाईँ सिधै डाइरेक्टली टुँडिखेलमा आएर यस सीप मेला लागिरहेको ठाउँमा आएर पनि आवेदन दिन सक्नुहुनेछ। कसरी थाहा पाउनुभयो त तपाईँले काठमाडौँ महानगरपालिका चाहिँ सीप मेला आयोजना गरेको छ भनेर?
ट्रेनिङको लागि। मैले चाहिँ मेरो अब साथीको थ्रुबाट थाहा पाएको हो। साथीले अब उसले थाहा पाएको रहेछ, अनि मलाई उसले अब फेसबुकमा मतलब उसको त्यो यसको विज्ञापन पठाइदिनु भयो। अनि त्यसैमा मैले अनि अनलाइन फर्म भरेर अनलाइन फर्म मार्फत अनि म यहाँ आएको। अनलाइनबाट अनि सिलेक्ट हुनुभयो भनेर मलाई मेसेज गर्नुभयो, फोन आयो।
ए
अनि फोन आएपछि पछि हिजो पनि यहाँ आएँ। हिजो आएर यहाँ अब ओरिएन्टेसन अब त्यहाँ लगेँ।
ए के को लागि फर्म भर्नुभएको छ?
अनि मैले चाहिँ अब टेलर डिजाइनिङ कोर्समा अनि
सिकेर नेपालमै केही गर्नुहुन्छ कि विदेश जाने के छ सोच?
मतलब अब यसैलाई नै कन्टिन्यू गर्ने विचार छ। अब पहिला पनि गरिरहेको हो। पहिला चाहिँ अब बेसिक कोर्स पहिला लिइरहेको, अनि अब अहिले चाहिँ अब डिजाइनर कोर्समा गर्दैछु। अब
कस्तो लागिरहेको छ त तपाईँलाई यो महानगरपालिकाको यो कदमप्रति के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई त एकदम राम्रो लागिरहेको छ। म चाहिँ एकदम खुसी छु यसमा चाहिँ।
हजुर,
फेसबुकमा थाहा भएर फेसबुकमा नै अनलाइन भरेर अब हेरौँ न।
फर्म चाहिँ कहिले भर्नुभएको थियो?
मैले त थाहा हुने बित्तिकै भरेको थियो, कति गते 11 12 होला, 11 गतेतिर होला भरेको।
ए हजुर, के को लागि?
मैले चाहिँ अब यसो हेरेँ कुन भरौँ कुन भरौँ भएन। अनि आफूले चाहिँ खास मेकअप आर्टमा भरेँ। अनि फेरि यता आएर चाहिँ चेन्ज गर्नु मिल्छ भनेर मैले फेसन डिजाइनमा फेरि चेन्ज गरेँ।
ए अनि कस्तो लागिरहेको छ तपाईँलाई अहिले?
ठिकै राम्रै
हजुर, अनि व्यवस्थापन कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रो छ व्यवस्थापन त अब के हुनु है।
यस्तै हो है।
हजुर।
र यहाँहरू पनि चाहनुहुन्छ भने यस मेलामा आएर भाग लिन सक्नुहुनेछ र तालिम लिन सक्नुहुनेछ। यस तालिम एक महिनासम्म चल्नेछ र तालिमको अन्तिम दिन चाहिँ प्रत्यक्ष रूपमा रोजगारदाताहरूसँग यहाँहरूलाई साक्षात्कार पनि गराइनेछ र तालिम रोजगारीको अवसरहरू पनि दिइने कुरा काठमाडौँ महानगरपालिकाले जनाएको छ। र पक्कै पनि दर्शकवृन्द, पछिल्लो समय नेपालका अधिकांश युवा वर्गहरूले देश छाड्दै गइरहेका छन्। नेपालका विश्वविद्यालयहरू रित्याउँदै विदेश पलायन भइरहेका छन्। नेपालमा रोजगारीको वातावरण छैन भनेर अधिकांश विद्यार्थीहरूले देश छाडिरहेको बेला, अधिकांश युवावर्गले देश छाडिरहेको बेला काठमाडौँ महानगरपालिकाको यो पहल, यो कदम पक्कै पनि सराहनीय छ।